नृत्य प्रशिक्षण कार्यक्रमको समापन समारोहका सभाध्यक्ष सुनुवार सेवा समाज धरानका अध्यक्ष आदरणीय दाइ गोपाल सुनुवारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख दाइ गोविन्द ओझाज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न जातीय संस्थाबाट आउनुभएका अतिथिज्यूहरू, धरान उपमहानगरपालिकाले थोरै बजेट, अपुग बजेट भन्छु म यसलाई, अपर्याप्त बजेट भन्छु यसलाई, त्यो बजेट जुन विनियोजन भयो त्यस बजेटलाई सदुपयोग गरेर सुनुवार सेवा समाज धरानले जुन एउटा आफ्नो सांस्कृतिक नृत्य चाहिँ जगेर्ना, यसको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले जुन एउटा 7 दिने प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ, यो अति नै राम्रो कार्यक्रम भएको मैले पाएको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ यो जुन सुनुवारहरूको सांस्कृतिक नृत्य पुस्ता हस्तान्तरण भएको छ, अब 50-60 वर्षको लागि यो सांस्कृतिक नृत्य जीवित रहने पक्का भएको छ। सेवा समाज धरानलाई सरकार उपप्रमुख यहाँ उपस्थित हुनुभएको छ, म उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। धरान एउटा बहुभाषिक बहुसांस्कृतिक सहर हो, यहाँ आदिवासीहरूको बाहुल्यता रहेको सहर हो। त्यसो भएको हुनाले आदिवासीहरूको संस्कार संस्कृति, मौलिक परम्परा, ज्ञान कला सिपको संरक्षण गर्नको निमित्त धरान नगर स्थानीय सरकार अबको दिनहरूमा सचेत भएर अगाडि बढ्नको निमित्त म ध्यान आकर्षण गराउन चाहन्छु। म भन्न चाहन्छु, अहिले उहाँ उपप्रमुख हुनुहुन्छ, 84 सालमा उहाँलाई हामी यहाँ बस्ने आदिवासी जनताले उहाँलाई नगर प्रमुखको रूपमा सम्झन थालेको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। तर अहिलेसम्म विगतका नगर प्रमुखहरूको नेतृत्वमा सञ्चालित सरकारले जस्तै हामीलाई अवहेलना गर्यो, हामीले पाउने हाम्रो मौलिक हक अधिकारहरू, हामीलाई संविधान प्रदत्त हक अधिकारहरू पनि प्राप्त भएन भने हामी विद्रोह गर्न बाध्य हुन्छौँ। यो कुरा पनि हेरका नहोस्। हामी विनम्रताका साथ अनुरोध गर्दछौँ। धरानमा धेरै ठुला ठुला आन्दोलनहरू भएका छन्। नेपाल आदिवासी जनजाति महासंघ नगर र चाहिँ जिल्ला समन्वय परिषद सुनसरीले धेरै ठुल्ठुलो आन्दोलन गरे। यो आन्दोलनको जगमा विनियोजित भएका बजेटहरू 20 लाखसम्म पुगेको थियो, तर अहिले घटेर खुम्चिएर हामीलाई 30,000 35,000मा झारो टार्ने काम चाहिँ स्थानीय सरकारले गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। धेरै जातीय संस्थाहरू असन्तुष्ट भएको म जानकारी गराउन चाहन्छु। सामाजिक शाखाबाट आउनुभएका आदरणीय भुवन राई, उहाँलाई पनि प्रत्यक्ष थाहा छ, अपुग बजेट छ, अपर्याप्त बजेट छ। यति थोरै बजेटले हाम्रो संस्कार संस्कृति, भाषिक, धार्मिक कुन चाहिँ सेक्टरको हामीले चाहिँ कुन चाहिँ क्षेत्रको हामीले संरक्षण सम्वर्धन गर्नुपर्ने, कुन चाहिँ क्षेत्रको हामीले चाहिँ विकास गर्नुपर्ने, हाम्रो क्षमता अभिवृद्धिको कुरा छ, क्षमता कस्तो खालको क्षमता अभिवृद्धि गर्नुपर्ने हो हामीले यति बजेटले। त्यस कारणले हामी असन्तुष्ट छौँ। फेरि पनि म धरानका उपप्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। आगामी आर्थिक वर्षको बजेट बन्दाखेरि कमसेकम हामीले पाउँदै गरेको त्यो 20 लाखभन्दा न्यूनतम त्योभन्दा घटेर बजेट बन्यो भने हामी नगरपालिकाको गेट घचघचाउन फेरि पनि आउनेछौँ। त्यो पहिलाको आन्दोलनलाई फेरि हामी चाहिँ बेहुताउनेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र जे होस्, नगरपालिकाले अघि भुवनजीले भनिसक्नु भएको छ, थोरै बजेट पनि नगरपालिकाको नै आफ्नै बाध्यताहरू होला, हामी बुझ्न सक्छौँ। तर सालिन्दा हरेक आर्थिक वर्षहरूमा घट्दै घट्दै आज यो बजेट धरानमा बस्ने आदिवासीहरूलाई चाहिँ किन यो बजेट कटौती भइरहेको कुरा चाहिँ हाम्रो जिज्ञासाको रूपमा हामी लिएका छौँ र आगामी आर्थिक वर्षमा यो हामी स्वीकार नगर्ने पनि एकदमै तपाईँहरूलाई नगर उपप्रमुख मार्फत धरान सरकारको, स्थानीय सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। हामीले मेयरसँग पटक पटक डेलिगेसन बसेका छौँ, उहाँसँग व्यक्तिगत हिसाबले घरमा भलाकुसारी गरेका छौँ। हामीलाई यो बजेट अपुग छ, अपर्याप्त छ, यहाँ बस्ने आदिवासी जनजातिहरू असन्तुष्ट छन्। संविधानले व्यवस्था गरेको, संविधानमा व्यवस्था गरे बमोजिम अथवा चाहिँ आर्थिक चाहिँ बजेट विनियोजन नियमावलीहरू छन्, ती नियमावलीहरू, त्यो पोलिसीहरू अन्तर्गत त्यो पोलिसीलाई मिल खाने खालको।
विनियोजन हुनु पर्यो भन्ने हाम्रो कुरा हो। तर पोलिसीभन्दा बाहिर निस्केर आफू मन खुसी, बजेट छैन, बजेट छैन, बजेट आएन, अर्को बजेट भयो, बजेटको भोल्युम घट्यो भन्ने त्यो चाहिँ तर्कबाट, त्यो दृष्टिकोणबाट बजेट जुन कटौती भएको छ, यसमा यो बजेट कटौती गर्ने कार्य हामीलाई मान्य छैन। फेरि पनि म ध्यान आकर्षण गराउन चाहन्छु र आउने आगामी वर्ष, आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्दाखेरि विशेष ध्यान पुर्याइयोस् भन्ने